नमस्कार, समाचार सुरु गरौँ कोरोना भाइरस संक्रमण थपिएको प्रसङ्गबाट। पछिल्लो 24 घण्टामा थप 2225 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 1,55,233 पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा 2846 जना निको भएका छन्। नेपालमा हालसम्म निको हुनेको संख्या 1,08,334 पुगेको छ। पछिल्लो 24 घण्टामा 13 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म कोभिड-19बाट 842 जनाले ज्यान गुमाइसकेका छन्। पोखरा महानगरपालिकाको बजार क्षेत्रको 25 किमी मुख्य सडकमा अस्फाल्ट प्रविधिबाट कालोपत्री सुरु भएको छ। यातायातको बढी चाप हुने बजार क्षेत्रमा खाल्डाखुल्टी परेर वर्षेनी सडक जीर्ण भएपछि प्रदेश सरकार, पोखरा महानगरपालिका तथा डिभिजन सडक कार्यालयले मुख्य सडकलाई अमेरिकी प्रविधि अस्फाल्ट विधिबाट कालोपत्री गर्ने भएको हो। हालको पिच सडकलाई स्तरोन्नति गरी अस्फाल्ट कालोपत्री गरिनेछ। सडक 5 सेमी मोटाइको कालीपत्री गरिएको सडक बलियो हुने र खाल्डाखुल्टी नपर्ने दावी महानगरको छ। सडकमा वर्षेनी खाल्डाखुल्टी परेर जीर्ण बनेको गुनासो आएपछि महानगरले कम्तीमा पनि 5 वर्ष खाल्डाखुल्टी नहुने गरी अस्फाल्ट प्रविधिबाट कालोपत्री सुरु गरेको महानगर प्रमुख मानबहादुर जीसीले बताए। लामो समयदेखि प्रतीक्षाको विषय बनेको विज्ञापन रहित क्लिन फिड शुक्रबार मध्यरातिबाट लागू भएको छ। अब नेपालमा डाउनलिङ्क अनुमति लिएका विदेशी च्यानलहरूले विज्ञापन प्रसारण गर्न पाउने छैनन्। क्लिन फिड उपलब्ध गराउन सक्ने अवस्थामा भने अहिले बन्द रहेका च्यानलहरूको प्रसारण हुँदै जानेछ। शुक्रबारबाट नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलमा क्लिन फिड लागू भएसँगै विज्ञापन रहित क्लिन फिडमा प्रसारण नगर्ने विदेशी च्यानलहरूको प्रसारण रोकिएको छन्। एक वर्षदेखि क्लिन फिड लागू हुने व्यवस्था ऐनमा रहेकाले 2077 कार्तिक 7 गतेदेखि विदेशी च्यानलमा विज्ञापन रहित क्लिन फिड प्रसारण गर्नुपर्ने विदेशी विज्ञापनलाई नेपालको सञ्चार माध्यमले प्रसारण गर्दा डबिङ गरी प्रसारण गर्न नपाउने कानुनी व्यवस्था रहेको छ। 2075 कार्तिक 8 गते राजपत्रमा प्रकाशित ऐनले क्लिन फिडमा जाने सेवा प्रदायकहरूलाई एक वर्ष समय दिएको थियो। कोभिड-19को महामारीको कारण समय नपुगेको भन्दै व्यवसायीहरूले 6 महिना थप गर्न भन्दै सञ्चार मन्त्रालय समक्ष लिखित निवेदन नै पेश गरेका थिए। करिब 12 अर्ब भनिएको विज्ञापन बजार हिस्सा 50%ले बढ्ने अनुमान गरिएको छ। 2073 साल कार्तिक 6 गते मन्त्रिपरिषदको बैठकले पारित गरेको क्लिन फिड नीति 2074 साल साउन 1 गतेबाट कार्यान्वयन हुनुपर्ने भए पनि विविध कारणले कार्यान्वयन हुन सकेको थिएन। क्लिन फिड लागू भएसँगै यसले देशको अर्थतन्त्रमा समेत फाइदा पुग्ने देखिएको छ। ठूलो संख्यामा प्राविधिक र कलाकारहरूले स्वदेशमै रोजगारी पाउनेछन् र विज्ञापन एजेन्सीहरूको सक्रियता थप बढ्नेछ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र उनकी पत्नी हिसिला यामीलाई कोरोना संक्रमण पुष्टि भएको छ। डाक्टर भट्टराईले स्वयंले यस जानकारी दिएका हुन्। भट्टराईका अनुसार कार्तिक 7 गते गरिएको स्वाब परीक्षणका नतिजा पोजिटिभ आएको हो। संक्रमण पुष्टि भएपछि चिकित्सकहरूको सल्लाह बमोजिम दुवैजना होम आइसोलेसनमा छन्। जसपाका सङ्घीय परिषद अध्यक्ष भट्टराईले केही समय यता आफूहरूसँग सम्पर्कमा रहेका सबैलाई सतर्कता अपनाउन आग्रह पनि गरेका छन्। शुक्रबार बसेको नेपाल कम्युनिस्ट पार्टी नेकपा कर्णाली प्रदेश सांसदले दलको बैठकले दलको नेता एवं मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्धको प्रस्ताव बहुमतले अस्वीकृत गरेपछि विवाद थप चर्किएको छ। अविश्वासको प्रस्ताव ल्याएका सांसदहरूले बैठकको निर्णय नमान्ने बताएका छन् भने नेकपाको केन्द्रीय नेतृत्व समेत झनै विभाजित अवस्थामा पुगेको छ। काठमाडौँ आसपासका क्षेत्रमा यति बेला किसानले लगाएको सयपत्री फुल फुलिसकेको छ। यस वर्ष अधिक मास परेको कारण दशैं र तिहार करिब एक महिना पछाडि सरेको छ। किसानले तिहारको लागि भन्दै फुल खेती गर्दै आएका छन्, तर यसपटक फुल फुल्ने समयभन्दा तिहार पछाडि छ, जसका कारण तिहार आइपुग्दासम्म सयपत्री फुल फुलिसक्ने देखिएको छ। फुलको माग हुने समयमा फुल फुलेर पनि सुकिसक्ने भएपछि किसान चिन्तित देखिएका छन्। दशैंको समयमा फुल प्रयोग र बिक्री कम छ। काठमाडौँ चाँगुनारायण क्षेत्रको किसानले वर्षैदेखि फुल खेती गर्दै आइरहेका छन्। यसै क्षेत्रमा किसानले तिहार लक्षित गरेर उत्पादन गरेको फुल यस वर्ष यसै खेर जाने भएको छ। अर्थमन्त्री विष्णु पौडेलले पुँजीगत खर्चको कमजोर अवस्था उल्लेखनीय सुधार ल्याउने बताएका छन्। महामारी र कतिपय नीतिगत प्रबन्धका कारण पुँजीगत खर्च बढ्न नसकेको भन्दै उनले महामारी सामनाको अलग्गै रणनीति बनाउने र नीतिगत व्यवस्थामा सुधार गरेर खर्च बढाउने बताएका हुन्। अहिले अपेक्षित मात्रामा पुँजीगत खर्च हुन नसकिरहेको जुन अवस्था छ, यो अवस्थामा सुधार ल्याउनका लागि हामीले कोभिडले सिर्जना गरेको चुनौतीलाई सामना गर्ने अलग्गै योजना रहन्छ। उनले भने, यसबाहेक हाम्रो कतिपय प्रबन्धहरू कानुनी नियमगत प्रबन्धहरू छन्।
र अरू चिजहरू जसले पुँजीगत खर्चमा बाधा सिर्जना गरिरहेको छ। उनले भने, यसबाहेक हाम्रो कतिपय प्रबन्धहरूमा कानुनी नियमगत प्रबन्धहरू छन् र अरू चिजहरू जसले पुँजीगत खर्चमा बाधा सिर्जना गरिरहेका छ भनेदेखि ती चिजहरूमा पनि हामी समग्रतामा समीक्षा गर्छौँ र आवश्यकता निर्णय लिँदै अगाडि बढ्नेछौँ। दसैँमा पैसा डिजिटल कारोबार बढाउने विषय हरेक वर्ष जस्तो उठ्ने गर्छ, तर सामान खरिददेखि दक्षिणा दिँदासम्म दसैँको समयमा नोटकै प्रयोग बढी हुने गर्छ। नोटको सुरक्षाका लागि पनि दसैँमा डिजिटल दक्षिणा दिनुपर्छ भन्ने बहस विगतका वर्षहरूमा हुँदै आए पनि सुरुवाती भने भएको थिएन। कोरोना भाइरस कोभिड-19 का कारण यस वर्ष भने बहस कार्यान्वयनको चरणमा जाने पक्का भएको छ। केही बैंकले डिजिटल दसैँको फ्रेमवर्क बनाएका छन्। बैंकहरूले दसैँमा डिजिटल दक्षिणा दिनेहरूलाई आकर्षण उपहार नै दिने घोषणा गरेका छन्। नेपाल राष्ट्र बैंकको आर्थिक नीति तथा अनुसन्धान विभागका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्ट बैंकहरूले पछिल्लो समय ल्याएको नीतिले डिजिटल दक्षिणालाई प्रबन्धन गर्ने बताउँछन्। डिजिटल दक्षिणाले मुलुकको आर्थिक भार कटौती गर्न मद्दत पुग्नुको साथै आर्थिक सुरक्षा पनि हुने उनको भनाइ छ। हरेक वर्ष दसैँमा नयाँ नोट वितरण गर्नका लागि मात्र निकै ठूलो धनराशि खर्च हुने गरेको छ। केन्द्रीय बैंकले निकै ठूलो रकम खर्चिएर नयाँ नोट छपाउने गरेको छ। डिजिटल दक्षिणा कार्यान्वयनमा आएपछि यस्तो खर्च नहुने भट्ट बताउँछन्।